Hello guys, welcome back to my new video with a new day. त गाइस अनि हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ है।
मारे।
अनि ल गाइस चाहिँ अब आज चाहिँ हामी माछा मार्नको लागि जाँदैछौँ है।
गर्मी छ यार।
हामी तिन भाइ जनक, म अनि समीर है, ट्याक्क लाएर। अनि आज अब हामी जाँदैछौँ चरङ्गे खोलामा गाइस है। अनि गाउँको हरियाली हेर्नु न, यस्तो बवाल छ, ट्याक्क लाएर जङ्गलै जङ्गलको बाटो। अब हिजो हिँडेको बाटो नि है, हाम्रो खेतबाट हुँदै जानुपर्छ यहाँबाट। अब हाम्रो आधी घन्टा जति लाग्छ होला।
खोइ हामी त देखेनौँ त है।
ल गाइस ट्याक्क लाएर अब हामी तिनजना जाँदैछौँ है त माछा मार्नको लागि। सरो लाएर अब
यो अहिले खानु मजा लाग्यो।
तलतिर खोलातिर हेरौँला होइन कस्तो हुन्छ। हाम्रो माछा मार्ने टोली यताबाट हो र,
त्यो जाउँ यी तल रोडमा टाढी हुन्छ नि होइन।
यताबाट कहाँ पुगिन्छ? ल जाउँ ल जाउँ, हिँड न। हेर न, तिमी झन् पछाडिबाट केटाहरूको यस्तो ढाड निकालौँ भनेर बस्यो। केटाहरू पनि मेरो भिडियोमा आउँछ नि त। ल हाम्रो माछा मार्ने टोली है त। उयो के हो काली छ क्या हो, काली साली छ जस्तो छ यतातिर। लास्ट गऱ्यौँ यार, खाडे ओह्रालो। काली छ, काली जस्तो छ। यतातिर त कालिज मार्दैनन् होला नि त। काली चाहिँ हो, कालिज कुद्दैछ पुरै यता जङ्गलतिर कालिज दामी तरिकाले। यतातिर खेत पुरै रोपाइँ हानिसक्यो है। हाम्रोतिर जोतखन पनि गरेको छैन, जोतेको पनि छैन। ओ यतातिर ल घर घरमा ढलान पुगिसकेको रहेछ यार। होइन होइन, सिधै रोडमा निस्किने होला यो बाटो, सिधै उता रोड यहीँ छ, हामी जाने खोला पारी छ। यतातिर मकै पनि खाने बेला भइसकेको रहेछ यार। हाम्रोतिर भर्खर धान चामल आउँदैछ, त्यही नि बाँदरले बोटैसँग चबाउनु लागिसक्यो। यतातिर त मकै सकै खाने बेला हुन लागिसकेको रहेछ नि त। खानेपानीको लाइन हो कि के हो यो पाएतिर? यतातिर रोपाइँ गरेर यस्तो बबाल खेत देखिरहेको छ। अझै 20 मिनट लाग्ला होइन, 1 घन्टा लाग्छ त हामीलाई वहाँबाट आउनु। के छ त आज माछा मारेला त केटाहरू?
मार्नु पऱ्यो।
मार्ने भनेर उहाँदेखि आइसक्यो होइन।
ल।
सानो सानो भयो।
है तरङ्गे खोलो त उहीँ होइन, यो भयो हामी जाने पारीको खोलो। यतातिर पुरै रोपाइँ हानिसक्यो है सबतिर,
हानिसक्यो नि यो त। बाँकी नै रहन्छ त।
हाम्रो मात्रै बाँकी यार। खोलो त ठुलै छ यार, जनक ठुलै छ खोलो त।
ल है।
रोज छ त यार अझै रोड
त्यो पुल फेरि मुनितिर जाने कता?
हो।
पहिले त यार बजार जस्तो लाग्थ्यो यार यो त। अहिले त मलाई दुईवटा मात्रै रहेछ त ढलान घर त भत्कायो कि सबै।
सेराको बजार त्यही त हो नि।
यता कता बिचमा एउटा मन्दिर पनि थियो कि
पहिला कता?
त्यहाँ जात्रा लाग्ने।
त्यही पुलभन्दा अलि वर हो, त्यही परको पुलभन्दा वर। उ त्यो झम्मा छैन घाँस ऊ बिचमा, त्यही हो,
ए त्यहाँ गएको थियौँ कि
त्यही हो मन्दिर छ त्यहाँ, त्यहाँको मन्दिर त्यही छ जस्तो।
जात्रा सात्रा लाग्ने।
मेरो अनि हेलमेट फुटेको त्यहीँ त भने, बाइक राखेर हेलमेट त छेउको यस्तो उस डन्डीमा राखेको थियो, खसेर प्लास्टिक सिसा।
ए भाइजर फुट्यो
ल गाइस हामी फाइनली चरङ्गे भन्ने खोलामा चाहिँ आइपुग्यो होइन। खोला यहाँ त सानै छ यो खोलो त है, उताको खोलो कत्रो छ भन्ने कुरा हो। अब हामी जाने चाहिँ योभन्दा पल्लो पारीको घट्टे खोलोमा हो है। अब त्यहाँनिर गएर हेरौँ माछाहरू कतिको छ कि छैन। सो गाइस त्यही हो, अब धेरै पछि माछा मार्न हिँडेको, खासै त्यस्तो माछा साछा मार्ने पानी छैन, आउँदैन आउँदैन क्या है। हामी अब यसो रमाइलोको लागि मात्र हो। अब यतैतिरको नजिकैको मान्छे भए त बच्चैदेखि सानैदेखि माछा साछा मारिन्थ्यो होला, अलिअलि एक्सपिरियन्स हुन्थ्यो होला होइन। अब हामी भनेको माथि यो देखिने सबभन्दा माथिको डाँडादेखिकै आएको हो क्या, ठ्याक्कै हाम्रो गाउँ त्यो माथिको डाँडा हो। सेरा यहाँबाट सैलुङ पनि यता रहेछ होइन, यो बाटो मुढे यो बाटो सैलुङ हो क्या हो,
होला।
यो बाटो मुढे यो बाटो सैलुङ रहेछ होइन। ल
ए
तिनवटा चाबी हान्यो होला चाबी। गाइस लोस गर्मी भइसक्यो है, उहाँदेखि हिँड्दै आएको ठ्याक्कै 1 घन्टा हुन लागिसक्यो हिँडेको। अब माछा मारेन। बेलुका जान झन् कति गाह्रो होला केटाहरू। अब उकालो ठाडै छ, ठाडै उकालो। अनि यतातिर त धान रोप्ने बेला हुनै लागिसकेको रहेछ नि। छोटी मकै हो क्या यो, छोटी मकै नबढ्ने खाले छोटी मकै कि के भन्छ कि यसलाई। ल गाइस, के किनेर लानेहरू केटाहरू? यहाँ चाउचाउ साउचाउ होला त। पसल होइन यो अगाडिको, यो अगाडि घरमा पसल भयो जस्तो लाग्छ मलाई। ल गाइस, हामी फाइनल्ली घट्टे खोलामा आइपुग्न लाग्यो है। अनि यसो एउटा दुइटा चाउचाउ साउचाउ किन्ने खाजा खानालाई। अनि अब खोलाको सामान चाहिँ ठुलै छ केटाहरू। खोला कत्रो छ भन्ने कुरो हो क्या यार। मैले सदा सामान त ठुलो छ यार चरङ्गे भन्दा है। स्पिकर ठुलै छ, के गर्ने होला र केटाहरू? पौडी सौडी खेल्नु जाने पो कताबाट हो केटाहरू? यहाँको यही हो क्या मन्दिर जनक, यही हो यहाँको मन्दिर। मैले बाइक उहीँ लगेर राखेको थिएँ यहाँ, अनि उयो स्ट्यान्डमा राखेको थिएँ कि हेलमेट फ्ल्याट्टै खसेर प्ल्याट्टै फुटिगयो नि। ए, यो थिएन, यो थिएन, खसाल्यो अगमरङ्ग। यो उनी थिएन, यो रेलिङ सेलिङ थिएन। जाने कहाँबाट हो के केटाहरू?
के होला
के होला त अब? हामीले माछा मार्न सक्छौँ होला कि सक्दैनौँ होला त? हँ? के हो? खोला चाहिँ ठुलै छ। उहाँदेखि सक्छु भनेर आएको। पौडी खेल्न यता हेर न, यता हेर, पौडी खेल्ने कर्नर यहाँ हेर। हामी तिनजना पौडी खेल्न जाने भनेको यही मात्र हो। आयो खोलामा आइयो यार गाइस, माछा मार्न पाइएन नि खै त मासुको झोल। तनाव भइहाल्यो नि यार। यस्तो छ अनि खोला हेर्नु न, डेन्जर। गाइस यार त्यस्तै भयो आज, अब माछा मार्न पाइएन, अब फर्किनु लागेको है। अब के गर्नु, पौडी चाहिँ खेल्नु पर्ला। कहाँ गएर पौडी खेल्ने त अब? ल जाउँ, पौडी कहाँ खेल्ने? ल हिँड, ल हिँड, जाउँ त यार। मासुको झोल केटाहरूले अब पौडी खेल्ने रे। अब मासु पौडी खेल्ने भए गुवाचेहरूले। खोला हेर्नु न गाइस, यस्तो डर लाग्ने छ नि साला। ल केटाहरू आओ, पौडी खेल्ने हो कि के खेल्ने हो? मलाई चाहिँ डर लाग्छ है। ओइ माछा यहाँ हेर त, ऊ यहाँ हेर त, मलाई ऊ हेर्न, ऊ हिँडिरहेको छ माछा। यता छिरो कुन तल नि त छिरो त नि माछा। हँ? कहाँ थुन्ने अनि? ऊ हेर त, ऊ दुइटा छ अरे।
मैले त देखिनँ त।
सानो सानो रहेछ न। उहाँ हेर न त, ढुङ्गामा हिँड्दैछ दाइ। तर सानो सानो रहेछ, रहनु चाहिँ रहेछ यार है। चेपचेपमा त होला न अलिअलि एक दुईवटा त हुन त है।
त्यति मारौँ न, लु, थुनौँ।
ऊ त्यही छ यार। थुनौँ ल, थुनौँ, कता थुन्ने यो? खोइ।
होइन?
हो।
छन् दुई चारवटा छन् अरे यहाँ माछा है। एक कान्छी आउला यत्र यत्र।
देखेनौ त ए देखि देखि।
यहीँ हान्ने हौ।
ल सुरु।
ल फालिस।
बोतल मास्तिर फाल्दै होला है।
मैले बोक भने त झन् पुग्छ नि फुक्का माछा नि। अब यत्रो गर्नु कहाँ छ अब यत्रो छ ल हेर्न, त्यत्रोमा बनाएर हुन्छ त। झन् मैले बोक्न भनेको थिएन ठुक्क। गर्ने रहेछ नि त, उति त हो नि, त्यहीँ त हो नि, गर्ने रहेछ नानी। नजिकै छ नि होइन?
होइन, ठ्याक्कै कतिवटा माछा मारियो र सुरज यहाँ? तिनवटा, खालि तिनवटा होइन, तिनवटा माछा मारियो तिनजनाले, बेलुकालाई पुग्यो।
एउटा अर्को ल जाउँ यार।
माछा चाहिँ यतै यतै थिए, खोला चाहिँ ठुलो छ, पौडी पौडी खेल्दाखेरि बगाउने खालको होइन।
ल एक झोला माछा मारेर फर्क्यौँ है त हामी गाइज। लास्टमा आएर केटोले एक झोला माछा बोकिरह ट्याक्क लाएर
3 केजी जति मार्नु,
दामी तरिका। तिनजना छौँ, 3 केजी जति भइहाल्यो, त्यति भए पुग्यो नि, धेरै पनि चाहियो हामीलाई।
फेरि सक्छु वंश मार्ने हुँदैन त सबै। अलिअलि त राख्नु पऱ्यो नि त खोलामा।
अलिअलि त खोलामा छाडिदिनु पऱ्यो, त्यो पनि ठिकै हो, केटाहरू कुरो पनि ठिकै गर्छन्। यतातिर धान रोपिसकेर छन्, हाम्रोतिर जोत खनै गरेको छैन।
वंश जोगाउनु पऱ्यो नि त सुरु।
अगाडि यो घट्टे खोलो है, फेरि तरङ्गे खोलो, यो चाहिँ फेरि हामीले यसमा मारे होइन, उता पारीको खोलामा मारे। पानी नै पानी छ त यार बाटोभरि, हिलो क्या हिलो। ला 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 घट्टा खोइ कहाँ खोइ, ओहो पिनिरहेको छ यार पिठो
घुमिराख चल्दो रहेछ है।
घुमिरहेको पिन्दैछ। हाम्रो पानी घट्टा यो मस्त घुमिरहेको। ए मान्छे नि रहेछ नि त, सोर्दै रहेछन्।
तर्साउँदैन यहाँ त।
पानी चाहिँ यता मास्तिरबाट लिएर आएको त दामी। ल फेरि भूतमा धेरै विश्वास गर्ने भएर होला, तर्साउला जस्तो गरेर भन्छ होइन त। कहाँ तर्साउँछ यस्तो खोलामा तर्साउँछ यार, कसले यार तर्साउने जबरजस्ती लगाएर नुहाइदिएछन् होइन।
ऊ त्यो स्कुल चाहिँ होला यार सुरज, सुदमले पढाउनु भनेको ऊ त्यो जङ्गलमा रहेछ।
कहाँ
जङ्गलमा होइन, ठुलो हाई स्कुल छ नि एउटा।
ऊ त पारी
अँ त्यो हाई स्कुल कस्तो खालको
बिहान देखेको त्यही होइन र, त्यही होइन बिहान
उयो छ, उयो दिनलाई
ए माथिबाट हेर्दा चाहिँ यता देखिँदो रहेछ होइन।
सैलुङ गाउँपालिका पर्छ नि यता त।
यो पनि सैलुङ हो त्यसो भए, हामी यहाँ पुगेपछि सैलुङ पुग्यौँ, सैलुङ आइपुग्यो।
सैलुङ
यो पारी भित्तामा पुगेपछि सैलुङ, वारी आएपछि
सैलुङ
आज हामी कहाँ आएको पहिला?
दोलखा, दोलखा अरे
सैलुङबाट आएको
कहाँ दोलखा भीमेश्वर, यो
यो यता भीमेश्वर।
गाउँपालिका।
भीमेश्वर उता सैलुङ।
यो खोलाले सिमाना छुट्यायो होइन, खोलादेखि उता सैलुङ भनेपछि हामी सैलुङ पुगेर आएको छौँ है।
सैलुङ
सैलुङ पुगेर एकैदिनमा यार हामी हिँडेर record, world record सक्छ त कसैले ब्रेक गर्नलाई।
हिँडेर world record
सक्दैन सक्दैन।
पहिला पहिला उयो पुलमा आएर फुल सेलाउने बेलामा होइन, सरस्वती पूजाको फुल सेलाउने बेलामा यो पुलमा आएर मस्त त्यो पुलमा हल्लाएर खेलेर बसिन्थ्यो यार स्कुलबाट।
ए ऊ त्यो
त्यहाँ पनि घट्टा रहेछ है
डर लाग्थ्यो त्यति बेला त।
स्कुल, त्यही त हो नि पुरानो स्कुल, सेराको स्कुल उतै हो,
म पनि पढाइ अहिले त हुँदैन
हुँदैन। ए सेराको त्यहीको त्यहीँ थियो यार।
त्यहीँ थियो है, अहिले पनि त्यहीँ।
अँ ल गाइज,
गाइज
ठाडै उकालो, ठाडै उकालो। आमामामा बिहान ओह्रालो जाँदा त त्यस्तो भएको थियो हालत, अहिले कस्तो होला त। अझ ठ्याक्कै देखिन्छ यार। ओ त्यही पारीको पुल, यो पुल मुनि गएर आयौँ हामी आज।
के आयो
आमामामा ऊ मासतिरबाट चाहिँ तलतिर गयो भने के आउनु, अनि उहाँदेखि यहाँ आइसक्यो यार। बाफ्रे बाफ, पछाडि केटोले बोकिरहेको माछा चाहिँ एक झोलै छ, एक झोलै छ।
किन भयो?
यतातिर भुटभाट बनाएर खाने कुरा भइरहेको हाम्रो।
त्यस्तो नभनौँ, एक झोला भएपछि नगर भन्छ नि।
अरू
ए
हालत खराब भएको होइन।
यहाँ आउँथ्यो भोलि हामी लप्सी
म त यो बाङ्गेलाकुरी यो भनेर यहाँ सम्झिराखेको त माथि पो रहेछ त।
होइन, लप्सी टिप्न हामी यहाँ आउँथ्यो यार।
यो रुखमा हो र
लप्सी हो यो?
लप्सी फलिरहेको छ नि स्कुलबाट।
ए फैलिरहेको छ यार।
खतरा फल्थ्यो रुखमा त लप्सी।
कस्तो रातो कि हरियो?
अहिले होइन लप्सी परेन।
ए पहेँलो है साँझ त नि खत्रै भनेर, अनि नयाँ चाहिँ अर्कै किसिमको रातो रातो फल्छ कि भनेर नि। राइट, माछा मार्न गएको खोलो देखेरै डर लाग्यो। अनि सक्छौँ त हामीले? सक्दैनौँ नि, फेरि गाह्रो छ।
कसैले
तर पनि एक झोला त ल्याइयो। अनि राइट, मान्छे त कडै हो नि हामी। हँ, घर पुगिसक्यो, घर पुगेर खाजा तुलैभरि खाइसकेर टोइलेट गइसक्यो होला।
बाँदरै थिएछ जमाना।
राइट, लास्टै गाह्रो यार हिँड्नलाई। बाइक नभए त जान नसोचिने हुन्छ त क्या। के गर्नु, बाइक बेचिहाल्यो, अब किन्नुपर्छ फेरि अब एक दुई महिना पछाडि। ट्याक्क लाएर हामी त्यहाँबाट बाइकमा। बाइक भएको भए त हामी यतिखेरसम्म उहीँ हुन्थ्यौँ होला है।
यतिखेर बालेर माछा टिप्थ्यौँ।
यतिखेरसम्म उहीँ हुन्थ्यौँ होला।
यहाँ पढाइ सक्छु। बाइकको
पढाइ त कहिले सकिनु, अहिले सकिन्छ पढाइ।
एकचोटि चल्दो रहेछ बाइक त, सक्दैन पछि।
खोइ त चलेर कहिले किनिस् त? किनेर छोडेको हो? कहिले किनितिस्? सपनामा भयो नि किनेर रातभरि चलाइस्, बिहान उठ्दा हरायो बाइक होइन। रातभरि चलायो, कहाँ कहाँ लगेर भिरभिरै कुदायो होला, बिहान उठ्दा त हराइयो भने कुन भिरबाट गुल्ट्यो थाहा छैन होइन। अय्यौ हैट, डेन्जर यार। आम्मामा। थुत।